जिम्बुमा पहिले भाँडा माझेको, मेरो काम गर्ने एउटा भाइ छ हाम्रो कैलाश, ऊ र मसँगै भाँडा माझेको, डिसवास मेसिन थिएन। अब मेरो पनि मुखहरू सबै त्यो कालो कालो भएको थियो, त्यो ढिक्ची कालो हो कि त्यो हात सबै कालो भएर दुईजनै त्यो साबुन मोलेदै पखाल्दै थियो। "दा, तपाईँ पनि स्टुडेन्ट भिजामा आएको हो?" अरे क्या। अब मैले त यसो हेर्छु त, अब यस्तो हालत भएछ म भने क्या। अनि मैले किन भनेको त, होइन भन्नु न कुन सब्जेक्टमा आएको अरे। होइन होइन, म स्टुडेन्ट भिजा होइन, म मेरो त पिआर यो छ, सिटिजन छ। ठट्टा नगर्नु न, भन्नु न के होला। पछि त उसले थाहा छैन रहेछ म त्यहाँ अब साउजी हो भनेर। तर नर्मली मेरै गल्ती हो, म साउजी जस्तो बस्दैन थियो, पुरा लुगा फोहोर लगाएर त्यो भाँडा माझ्ने, जुठो सफा गर्ने, टोइलेट अर्कै भने मै पठाउँछ, सबै गर्थ्यो। अनि उसले कुन सब्जेक्टमा आएको भनेर पछि त भोलिपल्ट, "दाइ सरी है, मलाई थाहा भएन तपाईँ छुटन दिदीको हस्बेन्ड हो" भने। अनि it's okay, मेरो त्यही लुगा लाउने ताल त्यस्तो थियो। अनि म चाहिँ नर्मल लाइक म बस भनेर यस्तो मलाई आउँदैन, भाँडा माझ भने माझ थियो। अब आजकल चाहिँ अलिक माझ्ने कम भयो, यता डिसवासहरू छ, अब उनीहरू सबै गरिरहेछ। पहिला त गरेको थियो साँच्चै, नालीमा हात त्यो सब त्यो टोइलेट पुरा हामी अर्केर सफा गऱ्यो, नालीमा हात हाल्यो के सफा गर्ने सबै गरेको थियो हामी।